अन्तत अमेरिका र इरानबीच द्विपक्षीय वार्ता मिलेको छ। हिजो अबेरसम्म भएको वार्तामा अमेरिकाले इरानमाथि 2 हप्ता कुनै पनि युद्ध नगर्ने र इरानले त्यस्तै गरी स्ट्रेट अफ हर्मुज खुलाउने अर्थात् हर्मुज जलडमरू खुलाउने भएको छ। हिजो अबेरसम्म पाकिस्तानमा भएको वार्तामा पाकिस्तानका प्रधानमन्त्रीले यसको वार्ता सम्पन्न गरेका हुन्। अहिले इरानले स्ट्रेट अफ हर्मुज खुलाउने भए सँगसँगै विश्व बजारमा तेलको मूल्य घटेको छ र त्यस्तै गरी अहिले मध्यपूर्वमा चर्किएको युद्ध केही दिनका लागि शान्त भए पनि यो भविष्यमा शान्त होला जस्तो देखिएको छैन। र अहिले मध्यपूर्वमा बसेका नेपालीहरू अर्थात् नेपालमै भएका नेपालीहरू पनि अलि दिनको लागि खुसी भएका छन्। त्यस्तै गरी अहिले मध्यपूर्वमा धेरै मात्रामा महँगी बढिसकेको थियो र त्यस्तै नेपालमा पनि धेरै महँगी बढिसकेको थियो। अहिले तेलको मूल्य धेरै उच्च भएको कारणले गर्दा पनि नेपालमा महँगीले सर्वसाधारणको ढाड सेकिएको थियो र यति अहिले स्ट्रेट अफ हर्मुज खुलाउने बित्तिकै तेल 16%ले कम भएको छ। अहिले तेल विश्व बजारमै कम हुन लागिसकेको छ र आजदेखिबाटै स्ट्रेट अफ हर्मुजबाट कुनै पनि पानी जहाजहरू नरोकिने भनेर इरानले भनिसकेको छ र अबको 2 हप्तासम्म कन्टिन्यू यो हुने र त्यसपछि फेरि वार्ता भएर यो लम्बिन पनि सक्छ, वार्ता भएर फेरि युद्ध नहुन पनि सक्छ र वार्ता भएन भने फेरि युद्ध हुन पनि सक्छ भनेर भनेको छ अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले। र यसैबिच अहिले मध्यपूर्वमा रहेका नेपालीहरू पनि केही मात्रामा राहत मिलेको महसुस गरिरहेका छन् र हिजो मात्र धेरै क्षेप्यास्त्र प्रहार भएको इरानमाथि भन्ने खबरहरू सार्वजनिक भएका थिए र त्यसै बिचमा पाकिस्तानमा वार्ता सम्झौता पनि। अन्तत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानले घुँडा टेकाएरै छाडेको छ र अमेरिकाले पनि इरानका सर्वोच्च नेतालाई घुँडा टेकाएरै छाडेका छन् र दुई पक्षबीच मिलेको वार्ता अहिले केही दिनको लागि अर्थात् 2 हप्ताको लागि वार्ता सम्झौता भएको छ। हिजो राति पाकिस्तानमा चलेको अबेरसम्मको वार्ताले यो निष्कर्ष निकालेको हो र त्यस्तै गरी अहिले मध्यपूर्वमा मात्र नभएर अहिले सम्पूर्ण विश्वमा नै तेलको महँगी भएर बढेर एकदमै आकाश छिसकेको थियो र अहिले विश्व बजारमा नै तेलको मूल्य घटेको छ। अहिले हिजो सम्झौता भइसके सँगसँगै तेलको मूल्य 16%ले घटिसकेको छ, राहत मिल्ने भएको छ र त्यो सँगसँगै नेपालमा पनि धेरै राहत मिल्ने भएको छ। र यो सम्झौता भविष्यको लागि मात्र होइन कि अहिले केही दिनको लागि मात्रै हो, 2 हप्ताको लागि मात्र सम्झौता भएको हो। फेरि युद्ध हुन सक्ने सम्भावना त रहेकै छ।